Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Dr. Sam 21 Days in Jail, 21 Days in Jail. I'm back, produced by Shaka Beats. So yeah, Dr. Sam album आउनु लाग्छ and I think this is from the album. So let's see how the track is. Plus आज अलि चिसो छ. Keep yourself warm, guys. जाडोले टाउको दुखिसक्यो आफ्नो त. Anyway, let's get to this one.
कल्पना कि वास्तविकता जस्तो डन्डी भएको ढोका लाको भोटे ताल छ कत्रो। भाग्न पाए हुन्थ्यो मेरो भाग्य रहेछ कस्तो सोची भित्ता फोड्ने कोसिस गर्दा सामर्थ्य नै कम भो। पक्रा पुर्जी सातो गयो मनको सिमेन्टीको चिसो भुइँ जाडो भयो चर्को। आँसु पुछेर आमाले छोडिदिनु भएको भयो ओढ्नु कि ओछ्याउनु कि अङ्गालो हाल्नु भर्को। मध्यरातमा जिल्ला
So okay, यो चाहिँ एक्चुअलमा जेलमै बसेको स्टोरी काइन्ड अफै रहेछ। हो, I don't know if he was in jail or यो जस्ट एउटा राइटर्स पर्सेप्सनबाट लेखेको हो, बट यो
दिनु भएको भयो ओढ्नु कि ओछ्याउनु कि अङ्गालो हाल्नु भर्को। मध्यरातमा जिल्ला अस्पताल मध्यरातमा रगत भयो जाँच। यता जाडो भएर दाँत किटिरहेको छु उता ओसिएमसी भित्र अन्तर्वार्ता। थिएन गलत मनाशय थिएन गलत धारणा देखे जाहेरीमा झुट्टो आरोप गलत आचरण। थाहा थियो प्रगतिले शत्रुहरू भएको आकर्षण लाग्थ्यो निस्के भने जीवन जिउने लाख उपाय छन्। सुमन सरोज किरण आयो भेट्नलाई विनोद दाईले भन्नुभयो के छ भाइ मेरो कारण गाह्रो भयो धेरैलाई दुई हात जोडी मनैबाट माफी माग्छु सबैलाई। आमा रुँदा सम्हालिँदै थिएँ दिदीहरूलाई नरौ भनी सम्झाउँदै थिएँ। भेट्न आउनेहरूलाई मैले नाटक स्वरूप भए पनि जोक हान्दै खुसी पार्दै फर्काउँदै थिएँ। एउटा बुढो मान्छे लौरो टेक्दै भेट्न आछ अरे भन्ने खबर कानमा परेपछि धड्कनहरू बढे।
Shit.
म पहिलोचोटि पश्चातापको अगेनामा जले जब वृद्ध बाको आँखाबाट आँसुहरू खसे। म
नाइस. एक त स्टोरी टेलिङ छ, ओके, बवाल। म धेरै पज गर्दिनँ सिन्स स्टोरी होइन, लाइक कुनै बवाल बार्स लाग्यो भने चाहिँ गर्छु, त्यही हो। बट या एउटा हुन्छ नि अब जेलमा परिसकेपछि सो फ्यामिलीमा कस्तो जान्छ, सो लाइक मान्छेले कसरी हेर्छ, आफूले कस्तो फिल गर्छ, सो त्यो पर्सेप्सनमा लेखिएको ट्र्याक रहेछ। Let's go, this is going to be interesting.
चोटि पश्चातापको अगेनामा जले जब वृद्ध बाको आँखाबाट आँसुहरू खसे। म भित्ताभरि मुड्की हानी बाथरुम पसी रुन्थी मेरो गल्ती थिएन केही पनि तर खै के भयो कुन्नी के के दिए सजाए हो को को मान्छे रमाउने म एक्लै थिएँ काफी परिवारलाई किन सताउने। ऱ्याप हान्दै हिँडेको त्यो शान्तिनगर चोक हुँदै हतकडी लगाएर भ्यानमा म्याथप गर्न कोट चिच्याएर छोड भनी दौडिनलाई मन थियो मैले मूल्य बुझे पहिलोचोटि स्वतन्त्रताको। कसरी गरौँ वर्णन मलाई
You know like स्वतन्त्र, when you're free भन्नु भने नजिकको तीर्थ हेला हुन्छ। सो when you're free त्यो फ्रिडमको भ्याल्यु हुँदैन, बट लाइक कसैले क्याप्टिभेट गरेछ, कसैले के गरेछ भने त्यो फ्रिडमको भ्याल्यु हुन्छ, थाहा हुन्छ ला मलाई फ्री बस्नु भनेको के रहेछ भनेर। सो स्वतन्त्र भएर हिँड्नु भनेको के रहेछ भनेर त्यतिखेर बुझेँ। That's nice.
दौडिनलाई मन थियो मैले मूल्य बुझे पहिलोचोटि स्वतन्त्रताको। कसरी गरौँ वर्णन मलाई हिरासतको नरक मेरो सोचहरूको झडप बढ्छ आत्मबलमा दमन। त्योभन्दा ठुलो टर्चर भएको अरू के छ भनौँ जब आत्महत्या गर्छ भनी लेख्न पाइन कलम। भाइटिकाको अघिल्लो दिन टाउको दुख्यो जो डाक्टरले औषधि दिएर भन्यो बढी भयो सोच। सुत्दा सुत्दा थकाइ लाग्यो बस्दा बस्दा बोर मलाई त्यो दिनदेखि बल्ल भयो समयको बोध। फोन देखाउँदै हल्लार सापले हिन्दूहरूको कल्चर भोलि भाइटिका लगाउन कोही बोलाउने भए कल गर भने दिदी बहिनी छन् छन त आधा दर्जन एकम तर हिरासतमा टिका लाउन को आउँछ र ए सर।
Oh.
रातभरि निन्द्रा लागेन सायद आफैमाथि घृणा जागेर निदाएछु कतिखेर आँखा लागेछ छिटै उठ्नु पर्यो बाहिरबाट आवाज आएर। टिक्का थालीभरि फुलको माला सयपत्री मखमली छिटो उठ भनी नरम स्वरमा गाली गर्ने दिदी भनी चिनेपछि भकानिए म मलाई मुख धुन आवश्यकता पानी परेन जीवनमा पहिलोचोटि दिदी।
Fuck. Shit. Shit. Now this is such a good storytelling. I mean, हुन्छ नि जब केही कुराको अभाव हुन्छ त्यसपछि चाहिँ थाहा हुन्छ कि त्यो कुरा कति महत्त्वपूर्ण छ भनेर, होइन? चाहे समय होस्, चाहे स्वतन्त्रता होस्, चाहे फ्यामिली होस्, चाहे हुन्छ नि रिलेसनसिप्सहरू होस्। अब जेलमा मान्छेहरू मलाई भेट्न किन आउला र भाइटिकाको दिन, एन्ड then like when माया गर्ने मान्छेहरू छन् र उहाँहरू आउनुहुन्छ, you know that like they उनीहरू चाहिँ हो कि लाइक जो मान्छेहरू चाहिँ आफूलाई पढ्दाखेरि एक्चुअलमा केही कुराको वास्ता नगरिकन आइदिन्छ, that's your family, that's your people, होइन? यहाँ रुनलाई पानी पनि आँसु के अरे मुख धुनलाई पानी पनि परेन because रोएर नै मुख उयो भइसक्यो।
म मलाई मुख धुन आवश्यकता पानी परेन। जीवनमा पहिलोचोटि दिदी बहिनी घिसारेर जेलको मजेरी भित्र टिका लाएँ मैले।
Shit.
रित्तो थियो, गल्ती थिएन एक सुखको दक्षिणा त आँखाभरि आँसु दिएर घर पठाएँ मैले। म निर्दोष छु भनेर दुनियाँलाई थाहा छ, तर कानुन कहाँ मान्छ, कानुन तराजुमा जान्छ।
Yeah.
एउटा दिन बराबर एउटा जुनी भरको लाग्छ र त्यो तराजुमा पुग्दासम्म कठिन लाग्छ बाँच्न। मान्छेहरूको घरमा गएर छोरा छुट्याइदिन भन्दै अलौना बिलौना गर्दै रुनुहुन्छ आमा। 2 हप्ता बेसी भयो खाना खानुहुन्न, कुरा बुझ्नुहुन्न, कोहीले भने सुन्नुहुन्न आमा। बिरामीले थला परे उठ्नुहुन्न बा, सबै भुल्न थाल्नुभयो, मान्छे चिन्नुहुन्न बा। एकै झट्कामा घर पागल खाना बन्यो, एक्लै बोल्नुहुन्छ, पहिला जस्तो हुनुहुन्न बा। जब समस्या आइपर्छ तपाईँ गलत नै हो भन्न ठुलो भिड तयार बन्छ भन्थे आफ्नो पराई चिन्न तँलाई दुःख पर्न पर्छ। मलाई पनि भयो प्रश्न जब धेरै मान्छेहरूले गरे भेट्न आउन बन्द। 21 दिनमा धरौटीमा निस्किए नि म। घरको आधी सम्पत्ति त सिद्धिसकेछ, परिवारको हाँसो खुसी सबै रित्तिसकेछ, अनि यो दाग कसै गरी पनि मेट्ने भएन।
Damn. Fuck. Shit, this is dope. This fucking dope. I think album पुरै आएको हो, फुल एल्बमै ड्रप भइसकेको रहेछ। ओ shit. सो म चाँडै फुल एल्बम पनि चेक गर्छु, डेफिनेटली चेक गर्छु। मैले एल्बम ड्रप भएको चाहिँ याद नगरे। या ड्याम, लाइक दामी लाग्यो, लाइक दामी लाग्यो मलाई। हुन्छ नि एउटा त्यही भन्न चाहन्छु, टेक यस्तो गीतहरूलाई as a message for granted नलिनु केही कुरालाई पनि होइन। अहिले फ्यामिली ह्याप्पी छ अनि केटाकेटीहरू एउटा काम गरेर तिमीहरूले जुनले चाहिँ फ्यामिली भोलि धरापमा पर्न सक्छ अनि भने जस्तो लाइक केही पनि बाँकी रहेन काइन्ड अफ सिचुएसन हुनसक्छ। So please focus on yourself, focus on your family. त्यो पनि यसो हेर्नु, लाइक आफ्नो माया गर्ने मान्छेहरूको मेन भनेको अरूको चित्त दुखाउ बाल भएन, आफ्नो माया गर्ने मान्छेहरूको चित्त नदुखाउ। आफूलाई कसैले अनकन्डिसनल लभ दिइरहेछ भने त्यो मान्छेहरूको चित्त नदुखाउ। And that's what this is about होइन। It's like आफूसँग केही कुरा छ भने त्यो कुराको लाइक फर ग्रान्टेडमा लिनु हुँदैन कहिले पनि। This is such a fucking dope track, I love it. 5 out of 5. म एल्बम चाहिँ चाँडै चेक गर्छु होइन, म ठ्याक्क एकचोटि फ्री बसेर एल्बम चेक गर्छु। सो त्यही हो, this is dope. Big props to Doctor Sam है, अनि बेस्ट विसेस है। सो त्यही भन्दै I'll see you guys again in another reaction. Till then, take care, bye bye.